पुरनलाई चखाउँछु भनेको टापिदियो, अब के चाख्ने हो?
म त भर्खर उठेको रुच्दैन।
तिखो छ, यसको छैन, लु हेर न।
त्यो ठुलो भएपछि तिखो हुन्छ?
हुँदैन।
सानोमै तिखो हुन्छ, हेर न। हो कि होइन? तँलाई त्यत्तिकै फ्याल्नु त भएन। सबैले भनिसक्नुभयो कि खानुहुन्छ। दामी भएर छ साथीहरू, आमा, अझ पाक्दैछ है। त्यो बाबाले बनायो यार, बा। यो चाख त ल।
ल, म त सिङ्गे चाख्दिनँ।
खान?
कहाँ जङ्गलमा खोजेर ल्याएको? उनीहरूभन्दा अगाडि म पो खानु अरे अझै क्या।
छोयो होला क्या? त्यही भएर ल, ठिक छ ल, thank you ल है।
ल, हुन्छ, भेट्न पाएँ, खुसी लाग्यो।
त खै के खाएर क्याम्प पुगेको थिइस्? हामी पनि च्याउ खाएर पुग्न आँटेको, च्याउ खाँदैछौँ। अनि यो बक्सर त तेरो हिँडेदेखि त यहीको यही छ त हौ। अनि के यसो धुने सुने के?
होइन, धुँदैन। बेलुका धुन्छु, बेलुका नाङ्गै सुत्छु।
कस्तो घाँटी खसखस भइरहेको छ साथीहरू।
कमिला।
होला नि? जस च्याउको स्वाद फाल्टै हुन्छ, मासुको स्वाद फाल्टै हुन्छ नि त। अब यहाँ च्याउ त यहाँ खानु नहुने त दुई तिनवटा रहेछ नि त। हामीले त यहाँ फ्यालिदिउँ, यहाँ बाजेले टक्क छानिदिनु हुँदैछ क्या। लु हेर्नु त कुन कुन खाने?
सबै हुन्छ।
सबै हुन्छ?
हुन्छ, हुन्छ। मजाले धोएर। त्यो दुईटा चाहिँ होइन।
यो दुईटा होइन?
होइन हौ।
ए, अघिको? ए। ए, ठिक छ, ठिक छ। दुईटा चाहिँ खानु नहुने लिएको रहेछौँ हामीले, त्यो चाहिँ फ्यालिदिनु पर्छ निकालेर। अरू सबै खाने,
यो कालो खुर्केर।
त्यो त कहाँबाट जमिन मुनि नै हुन्छ।
ल, ठिक छ, ठिक छ, ठिक छ।
यो यसो खतालेर के?
अब चाहिँ थाहा भयो, अब खाइदिने के अरे पकाएर है पुरन?
यो साह्रै मिठो।
म खाँदै गर्नु
होइन।
नखाने तिमी?
24 घन्टा पछि खान्छु त।
ए, हुन्छ, हुन्छ, खाऊ न।
ए, खाइदिन्छु म के अरे म।
केही हुँदैन।
यो?
त्यो पनि होइन?
नखाने च्याउ चाहिँ।
यो?
हो, त्यो हो।
यही त हो नि अनि।
होइन नि आमै, यसको यहाँ तिखो छ, यसको छैन। लु हेर न।
त्यो ठुलो भएपछि तिखो हुन्छ?
हुँदैन।
सानोमै तिखो हुन्छ, हेर न।
हेर न यिनीहरू, यो सानोहरू यस्तो तिखो निक्लिन्छ।
कुप्रो परेको रहेछ। यो धुनुपर्छ कि? यसरी कोरेर धुने।
ल, ठिक छ, ठिक छ। काम हो, काम हो।
हो, त्यो
खानु नहुने तिनवटा च्याउ लिएको रहेछौँ नि हामीले, खानु नहुने।
तिनवटा ल्याएको।
यो हो कि होइन?
हो, हो।
त्यो हो।
चिनिहाल्छ नि यी।
ऊ त्यो पनि होइन, ऊ।
कुन?
यो।
यो?
ए, होइन, त्यो।
यो?
ए, त्यो हो रहेछ।
हो, हो। त हो, म चिन्छु। यो नि खुर्किनुपर्छ कस्ताले।
यो छिरिक छिरिक खुर्किनुपर्छ कि, अनि यसो पटक्कै भाँचेर यिनीहरू सबै खाने हुन्छ। यसो गरेर, अनि यसरी चेताएर केलाएर खायो।
ए, यस्तो च्याउहरू यो चाहिँ फ्यालिदिउँ क्या, यो चाहिँ खानु नहुने रहेछ। यो रातो रातो, यो चाहिँ त्यहाँ बडाले देखाइदिनु भयो, त्यही भएर यहाँ फ्यालिदिएको। यो खानु नहुने चाहिँ हामीले फ्यालिदिइसक्यौँ। अब खानु हुने चाहिँ यहाँ छ। ल, अब च्याउ धुने हो, त्यही भएर ल यहाँ छिर पानीमा दामी धुनु पर्यो तँलाई है। खानु त पर्यो, यत्रो मिहिनेत गरेर लिएको हो कि होइन? तँलाई त्यत्तिकै फ्याल्नु त भएन। सबैले भनिसक्नुभयो कि खानुहुन्छ भनेपछि अब यो च्याउ मजाले धुने हो ल। यसरी यसरी माटो माटोहरू सबै यसरी सफा गरौँ होइन, सबै यसरी सफा गरौँ भने सट्ट राखौँ। यिनीहरूलाई पनि माटोहरू, यस्तोहरू माटोहरू हुन्छ क्या टन्नै। देख्नु, यसो गरौँ, यसलाई पनि यहाँ राखौँ। सुरुमा अलिक राम्रो राम्रो चाहिँ धुनु पऱ्यो, अनि माटो धेरै धेरै भएको चाहिँ एकछिनमा धुनु पऱ्यो है। साबुन पो लगाएर धोइदिउँ कि मायाकुरी? हँ? साबुन लगाएर धोयो भने त झन् सफा हुन्छ नि त। साबुन होइन, सरफ चाहिँ लगाएर धोइदिउँ जस्तो छ च्याउ त मायाकुरी। दामी बनाउँछु। कस्तो खान्छु, कस्तो खान्छु। केटाहरू त खाएन, डरायो, खाँदैन, डराएर भागो। ल, च्याउ सब धोइसक्छु, त्यसपछि भेट्नुपर्छ है। दामी छ च्याउ हेर्नु। आजको च्याउ कस्तो कालो पानीको साथीहरू। यति भयो, अब फेरि यसलाई अर्को लट धुनु पऱ्यो। अझ यहाँ अझ हेर्नुपर्छ, यिनीहरू अझ छ क्या च्याउहरू। यहाँ धेर फ्याले जस्तो लाग्यो मलाई यार, धेर फ्याले जस्तो लाग्यो। मजाले हेरेर, यिनीहरू सबै राम्रो हो नि त, टुक्रेको मात्र हो नि त। फेरि दोस्रो लट सफा पानी चाहिँ फेरि यसलाई हालिदिने पाक पुक है, यहीँ नै। ल फेरि अर्को लट धुनु पऱ्यो नि त अब सफा पानीमा। अब टक्क यो सफा पानीमा टक्क छप छप धोयो, टक्क यहाँ राखो। मेरो बुढीले नि बिचरा मन पराउँदो, के हाल्ने हो, बुढी फेरि उता गइहालेको छ। अब आफै पकाएर खाने, मरे पनि आफै मर्ने, किन सँगै बुढीलाई मार्नु होइन, केटाहरू त नखाने चलिदिइहाल्यो, मरिन्छ भनेर। मजाले अलिक अझ पानी हाल्नु पऱ्यो। भोक पनि लागिसक्यो साथीहरू है, टाइम पनि धेरै भइसक्यो। अब च्याउ पारपोर पारपोर भुट्नै खाने, अरू के छ र। पानी पनि मजाले सुक्यो है, दामी भयो है। अब टक्कै च्याउ दामी पकाऊँ भनेको, टमाटर प्याज केही नै रहेनछ, मसला केही नै रहेनछ मागेको, त्यही भएर मैले आँडीबाँडीले ल्याउनु लाग्यो एक झोलाले खाने भने त च्याउ। पुरानलाई चखाउँछु भनेको टापिदियो, अब के चाख्ने हो,
म त भर्खर उठेको रुच्दैन।
अब यो रुच्दैन अरे। कस्तो मासु भएको है मायाको, भर्खर उठेको होस् कि भर्खर खाएको होस्, जान त ठिक छ, चिन्ता नगर, मै चाख्छु है। केटाहरूलाई म चखाउँछु च्याउ।
फिजै फिज भएर ढल्नु भने नि
ए त्यस्तो हुँदैन, कस्तो दामी छ है यस्तो चाहिँ सबै भयो भने यस्तो मिठो हुन्छ क्या। के हाँसिस् मायाको, किन हाँसेको?
कस्तो राम्रो रहेछ क्या, मस्तै।
अनि आँडीबाँडीले साग साग के के छ लिए, टमाटर समाटर भनेको सबै लिएर आएछ। ल अब चाहिँ पकाउनु पऱ्यो अनि हान्नु पऱ्यो है।
साह्रो गर्मी भएको
लास्टै गर्मी छ है।
हो।
हामी चाहिँ बिहानै गएको क्या, यता पनि जाऊँ भनेको बिहान टाउको दुखिरहेछ जान्न भनेको। अनि यहाँ चक्कु सेट देखेपछि यहाँ नयाँ हेर
कहिले
कस्तो कस्तो हेर्छस्।
उयो कैँची चाहिँ काम लाग्ने रहेछ मलाई।
ओ माया कहाँ यहाँ चाहिँदैन माइक्री, के चाहिन्छ तँलाई चाहिँ?
यो कपाल काट्नु होला क्या,
कपाल म काटिदिन्छु छोडिदिएँ। अँ के के गर्नु अरे?
कपाल काट्नु होला क्या।
कपालै हो
अँ
होइन होला।
हो,
ओइ उयो गर्नु पऱ्यो, भात पकाउनु पऱ्यो अब।
रहेछ त।
अँ नगर, अहिले लाग्छ त नयाँमा त यस्तै हो, पछि पो त उयो पनि गु पनि काट्दैन पछि त कमुलो चिज पनि काट्दैन। नगर नगर,
पुजु खुन निक्लेन आम्बै,
काट्छ गिद्दी हुन्छ त्यत्र। दामी छैन होइन?
काटै के हो। अँ दामी
खै त फर्के त काट्छ नि। अब साथीहरू तपाईँहरूलाई देखाउँछु ल च्याउ कस्तो भयो। देखो देखो कस्तो दामी भयो होइन च्याउ होइन, कस्तो दामी भयो, दामी भएर छ साथीहरू। आमा अझ पाक्दैछ है। यसो टक्क मसला हालिदिने हो। अनि यता सागहरू पनि, साग पनि केलाउँदैछु। आँडीबाँडी बसिरहेको छ थाकेर, यसले काम धेरै गर्यो क्या आज। दामी भयो हेर्न च्याउ कस्तो दामी भयो है। अनि साग पनि यहाँ पाक्दैछ होइन, अनि भात यहाँ यति छ। आँडीबाँडी त अहिले हर हर भयो, म त भात खान्छु पकाउँछु भनेर भात यहाँ खनाएर झन्डै राइस कुकर उयो गरेर पकायो। अनि त्यसले नै पुग्छ भनेको नखाने भने छैन।
होइन हौ, कस्तो अनि दामी बास्ना आयो नि त, सट्ट नाकमा भोकै लाग्ने गरी।
च्याउ चाख्दै गरौँ न त है।
ल
आचा ल टिपेर हानिदिउँ न त एउटा, कुन हानिदिउँ अलिक सानो, अलिक सानो चट्टको ल।
नेट चलेको थिएन क्या अघि? अँ
अब भान्ड्या ओइ, अब
हजुर।
त खै के खाएर क्याम्प पुगेको थिइस्? हामी पनि च्याउ खाएर पुग्न आँटेको, च्याउ खाँदैछौँ।
बा च्याउ खाएर क्याम्पतिर होइन त्यही माथितिर चाहिँ नपुग्नु त्यति भन्छु।
आज खोज्नु गएको थियौँ कि, अनि दामी रहेछ।
के हेर्दैछौ? आम्मा ल्यापटप किन्छु भन्दा त किनिसकेछ त्यसले त।
कहिले किनिस्?
बान्डेसँग बोल्दै क्या, त्यो विदेशमा छ नि त, त्यसको आज छुट्टी छ। सो यतिको मिठो हुन नखाऊँ ल एकछिन, उयो सकिन्छ फेरि,
ल कहिले किनेको?
राखिहाल्नुपर्छ। ल यहाँ साग पनि पकाइहाल्दै क्या।
आडेबाडी भाइको।
ल अब
तपाईँ त सिङ्गो त्यसै पनि अस्ति पहिलाको लडदेखि त मोटाएकै अलिअलि।
यो चाक त ल
ल म त सिङ्गो चाख्दिनँ।
खान,
कहाँ जङ्गलमा खोजेर ल्याएको? उनीहरूभन्दा अगाडि म पो खानु अरे अझै क्या।
ल ल खान, अब यति खानु कहाँ जान्छ अब, ल ल खाऊ,
कहाँ खान्छ हौ त? है हो, हेर्दा पनि हरियो हरियो सक्यो भने त के हुन्छ त हौ।
खा त खा,
त्यो अगाडि अगाडि केही रहेछ भने पनि यो ढलोस् अनि हामी भनेर हो।
दामी छ। अनि पुरानो त भागिहाल्यो।
ए हो, अहिले जङ्गल च्याउ भनेर नि ढक्का छु नि त फेरि भाइ, के भन न।
अँ भागेकै हो नि।
के चाहिँ?
दाइको गाउँ कोलबटे हो नि त, त्यहाँ जङ्गलहरू धेरै छ, त्यस्तोमा टिपटाप गरेर खाएको क्या।
ओइ सुली
के खानुपर्ने के नखानुपर्ने भन्ने हो।
ओ
वरिपरि जुङ्गाले घेरेको गाउँ हो नि त।
ए साँच्ची उयो छैन त यार, दाल साल केही छैन त हौ।
ओ के चाहिँ हुन्छ त्यत्तिकै।
फर्स्ट बाइट डान्सर चिलबोइले हानिहाल्यो, अब सेकेन्ड म हान्छु। ए अब तर अघि हामीले चाखिसकेको आँडी बाँडी मैले।
ए हो,
अब यो थोरै भात खान आँटेको है।
दुईजना चाहिँ को कसले खोजेर ल्याएको यो? के एक्लै गएर?
अनि म विकास पुरन
यो च्याउ हेर्नु त, यो कालो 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 उयो छैन त लेयर माथिबाट क्या।
के यो
हो त्यो त जङ्गली होला हौ दाइ।
कुन
हो त्यस्तो त
कहाँ खाटमुनि पलाउँछ सबै जङ्गलकै च्याउहरू।
होइन हौ भन्नु त्यो चाहिँ भने चाहिँ अब त्यो हेर्दै हेर्दै विषालु जस्तो छ नि त्यो
यो जस्तो होइन, अहिले भर जङ्गली भनेको होइन के चाहिँ। अनि तँलाई चाहिँ पहेँलो न पहेँलो हुनुपर्ने,
खाइहाल्यो र त्यति हुन्छ है भाइ।
हो।
हो क्या भन त, भरे नानी भाइ खाएर र घर पुगेर टक्क एकछिन ढल्कीमै फिच काटिरहेको अवस्था आएको भने के हुन्छ होइन।
तर दामी भएको छ होइन सबै।
ल मिठो छ मिठो छ।
यो होइन दुईचोटि अनुसन्धान गरेको,
घरमै छु त, घरमै। ल
तल जङ्गलमा एउटा अनुसन्धान गऱ्यौँ, त्यहाँको बोजूले खानु भन्यो भने हालिदियो।
ए अँ
त्यहाँदेखि आइमा चौतारमा यहाँ एउटा बडा अनि पुरानको मम्मीलाई अनुसन्धान गर, त्यहाँबाट फ्याल्दियो चारवटा, अनि लिएर चाहिँ पकाइदिएको, चारवटा फ्यालिदिएको, पिङ्क कलर
ए वरिपरि भेट्यो यस्तो छाता जस्तो सब टिपेर ल्याएको रहेछ अनि।
सबै उठाइदिएको। बाँच्नु पऱ्यो, बाँच्नुको लागि खानु पऱ्यो, खानुको लागि त ल्याउनु पऱ्यो, त्यही भएर चाहिँ
होइन होइन, अब त ढुक्क भयो तिमीलाई खाँदा भयो भाइ।
ल यस्तो मिठो भयो कि आमामा, यस्तो बबाल, यस्तो नाइस, यस्तो वाउ होइन, दामी भयो।
दामी भएर
मासु जस्तो भयो कि मासुभन्दा मिठो भयो?
मासु भनेको त मासु भइहाल्यो नि।
सही हो सही हो, मासु भनेको चाहिँ मासु, मासुसँग केही पनि नदाजु होइन। पुरानो यो च्याउ पकाउने भनेको कस्तो चल्दै यार, त्यतिखेर मासु पकाउने भनेको पो आउँदो आएन नि, ऊ डराउँछ नि त, तपाईँहरूले नाउँ नखेलेको पनि देख्नुभयो होला। अनि च्याउ पनि खुवाउँछ भनेर आएन नि, नआओस्। कस्तो घाँटी खसखस भइरहेको छ साथीहरू, च्याउ त राम्रो थिएन के हो, कस्तो किन भयो यार, पानी पानी खान्छु म एकछिन ल, मेरो कस्तो स्वर होला यार। यार च्याउ लाग्यो क्या हो, बसमै कस्तो भयो त भोलि। यस्तो भएको भए कस्तो किन हुन्छ, ए खुसी लाग्यो, अँ जङ्गलको च्याउ खान्छस् अब त लाग्यो नि तँलाई भन्ने सोचिराख्नु होला होइन। हामीले पुरै छानबिन पुरै ल्याब टेस्ट गरेर मजा लिएर पाटपुट भुटेर खाइदिएको। ठिक छ, खानासाना खाइसक्यौँ, अब एकछिन चिल भएर बसिरहेको छौँ है।
कस्तो गली यार, आमामामामा, भाँडासाँडा पनि धोइसकेको नि त। म त फेरि खाइसकेपछि त चाटक चिटी गर्नु लास्टै दामी लाग्छ क्या मलाई चाहिँ। खानासाना खाएर एकछिन यसो ढल्केर बसिरहेको आँडी आँडीलाई सबै म्याक्री आँप त्यसरी काट्ने होइन नि त हौ, कहाँ फुटाएको त नि कोइला कोयासँग नि। यो त केही नै नआउने, केही नै नआउने यार।
पचाक पिचिक भयो त।
त्यसरी गर्ने होइन नि त हौ। हो त्यसरी स्याट स्याट झिकाल्ने हो क्या। कस्तो खालको यो त यार। आँप खानु मन लाग्यो अरे, आँप खोर्सानी आँप लिएर आइरहेको छ एउटा यहाँ छु हो।
जे होस् हामीलाई खानुको चाहिँ केहीमा कमी हुँदैन
है।
हाम्रो भरिपूर्ण छ, जे चाहियो त्यही।
च्याउ भने च्याउ, मासु भने मासु। अस्ति कहाँ गएर आएको?
उता मुस्ताङ।
कहाँ? यहाँ आएर त फेरि यसको साथीहरूलाई केटाहरूलाई त फेरि सुनायो नि, कहाँ गएर आएको? मुस्ताङ। तर दामी थियो मुस्ताङ। त्यस मुस्ताङ चाहिँ नाइस रहेछ होइन, बोल्नै बुझ्यो मुस्ताङ।
हो।
ल अब एकछिन आँप खानु पऱ्यो, यसले काट्दैछ। हात त धुइस् नि? अँ ठिक छ ल। त्यो घिनलाग्दो गरेर यार यसले यार। अघि हो त्यसो गर्नुपर्ने हो क्या। पानी परिरहेको छ साथीहरू बाहिर, फेरि एकछिन छ्यास यसो बाहिरतिर घुम्नु जाऊँ, टिकटक सिकटक बनाउनु भनेको पानी परिरहेको छ क्या। दामी भयो, एउटा खाइदिउँ म त आएँ भने।
यसरी खाने त तपाईँले खानै आउँदैन रहेछ।
तर मिठो है। बाहिर पानी परिरहेको छ, काँचो आँप र खोर्सानी खाँदैछौँ।
मुस्ताङको अचार पनि हो। मुस्ताङ चाहिँ भन्दा नबिर्सिनु नि, त्यहाँबाट ल्याएको नि। यस्तो यसरी ढिक्का ढिक्का हाल्नु क्या नुन चाहिँ।
खा त। गुड, ठिक छ ठिक छ। ओभर मिठो लाग्छ यार आँप र खोर्सानी।
कस्तो दामी
पुरै चटपटे यस्तै बनाइस् त हौ। फेरि अर्को आँप पनि सफा चटै बनाएर यसले यार।
यहाँ हेर्नु न, कस्तो दामी यो यस्तो। यो WADR weather पनि हेर्नु न, के गर्ने टाइपको छ, कस्तो टाइप होइन, कस्तो टाइप्सको छ, के वाला टाइप्सको छ होइन।
त्यस्तो हिँड्दा त स्ट्यान्डर्ड लाग्यो त, फेरि बक्सर उयो नै भयो जिन्दगी। अनि यो बक्सर त तेरो हिँडेदेखि त अनि यहीको यही छ त हौ। अनि के यसो धुने सुने के?
होइन धुँदैन, बेलुका धुन्छु, बेलुका नाङ्गे सुत्छु,
अँ
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अनि ठिक्क उठ्दाखेरि सुकिरहेको हुन्छ, लाएर हिँड्छु।
नाङ्गे सुचिस्
अँ कस्तो मजा हुन्छ, कस्तो आनन्द हुन्छ।
उठ्दाखेरि तर्सिँदैनस्?
राम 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 राम, के बोलेर मरेको यो?
आमामामा कस्तो बबाल बनायो यार हेर्नु ल। तपाईँहरूको नि मुखमा पानी आयो होला।
पानी निकाल्दिनँ यसरी। अलिकति नुन पुगेन।
नुन पुगेन? मुस्ताङको अचारमा घोलेको?
होइन,
मुस्ताङको अचारको बास्ना आइरहेको छ।
ए अघि नै आएको थियो त्यही।
अघिकै हो। कस्तो बबाल नुन फेरि ती त म्याक्रे जिब्रो त गाईकै छ कि हो? त्यत्तिकै त नुन उयो भइरहेको छ। कस्तो ओइ कडा हुन्छ यार यो यार।
नुन पुग्यो तपाईँलाई?
यिनीहरूको स्वाद जिब्रो नै भएन क्या, यिनीहरूको जिब्रै भएन क्या, स्वादै थाहा नहुने क्या। खै खा त, खा त। दामी भयो है। नुन तितो होला होइन?
पिरो। साथीहरू अहिले चाहिँ राति भइरहेछ होइन। खास चाहिँ म उज्यालोमै हिँडेको, 6 बजीतिर हिँडेको। कहाँ हिँडेको भन्दाखेरि चाहिँ यसो छाछ डट बाइक पनि कुदाइदिउँ न भनेर ससुराले डट बाइक लिन हिँडेको। यहाँ बाइक बिचमा स्टार्ट नभएर यस्तो तनाव आँडी बाँडेर म छु होइन। होइन मेरो वाइफाईबाट टन्नै चलाएर मोज गरिरहेको छु।
तपाईँको चलेको छैन, मेरो त मजाले फेरि चलिरहेको छ नि त।
कस्तो गिदिया साथीहरू, कस्तो स्टार्टै नै भयो क्या, हरेन बजेन होइन। अनि हरेन
तपाईँलाई अझ जे कुरा पनि धोका दिइरहेको छ क्या।
नबजेपछि के भयो भन्दाखेरि ल अन्त हरेन बजेन। अनि हरेन बनाउनुको लागि यसो यसो यो तार, यो हरेनको हुन्छ नि यो तार यसो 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 गरेको, एकछिनमा त लाइनै गयो, चाबी अन गर्दा पनि आउँदैन। अनि राति भइसक्यो हो। अनि राति रेलवे चोक तल कस्तो गीत यार, यसो चलायो तार यता चलाउँदा पनि आउँदैन, यहाँ हिर्काउँदा पनि आउँदैन, यता हिर्काउनु भने यता हिर्काउँदा पनि आउँदैन, बिजोग अँधेरो भइसक्यो माकुरी। झन् डट बाइक लिएर यसो हल्का दामी चलफल दिउँ भनेको त माकुरी कस्तो रिस उठ्यो क्या। अघि उज्यालोमै जानु खोजेको, खासै पानी परिरहेको थियो साथीहरू, त्यही भएर चाहिँ अलिकति तनाव भयो।
अघि अघि नै जानु पर्दा अब च्याउ खाएर सुतेको सुतेको सुतै भएँ।
च्याउ खाएर एकछिन छ्यासो ढल्केको निदाएछु क्या त। बिहानै अलिक छिटो उठ्यो नि त च्याउ खोज्नु जानुको लागि, त्यतिकै निदाएको निदाएको भएछ। अनि के भयो त्यसपछि चाहिँ त्यही भएर हो। हेलो,
महाकाशमा सराइ बिर्सेन तपाईँको है, धेरै धेरै।
ए म त मिस्त्री पो आएको कि के भन्नु सोचिरहेको त।
के हो तपाईँको बाइक बिग्रेको?
बाइक खोइ माकुरी एक्कासी स्टार्ट निभो क्या, अनि म त त्यही भएर क्या।
ए आरामै हुन्छ।
अँ आरामै है, एकछिन उता हिँडेको यहाँ कस्तो निभेर। ल साथीहरू एकछिन भेट्नुपर्छ है, म त मिस्त्रीहरू आयो भनेको त होइन रहेछ। यत्रो बेरसम्म बस्दा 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 गरेको यार, मिस्त्रीलाई पर्खेर ठिक्क आउँदैन, ठिक्क उहाँहरूले ठिक्क बनाइदियो। खोइ के गएको अरे खास चाहिँ?
यो फ्युज
ए फ्युज गएको?
हजुर, यो सर्ट भएर फ्युज गएको।
ए ए सर्ट भएर चाहिँ फ्युज गएछ। अघि मैले त हरेनको यो तार बनाउँदाखेरि चाहिँ यो कता छोयो होला क्या, त्यही भएर।
त्यही भयो।
ल ठिक छ, ल thank you, ल है, ल ल ल ओके ओके।
ल हुन्छ, भेट्न पाएँ खुसी लाग्यो। खुसी लाग्यो सरलाई भेटेर।
कस्तो गिदी अघि यति बुद्धि भएको भए त यतिखेरसम्म बस्नु त कहाँ पुगेर आइसकिन्छ नि। अब के गर्ने, फर्क्यौँ है, म त अल्छी लाग्यो। ल साथीहरू आउनु त आइपुगेँ, बाइक पनि लिएर जाउँ भनेको, तर के भयो भन्दाखेरि यहाँ बाइकमा लगाएको डिसलकको लक चाहिँ बुढीले लगेर गएछ, अनि पाप भयो, त्यही भएर मैले लानु पाइनँ। सो फर्केको। ल माइजू गएको है, अब के गर्ने हो त, अब यत्रो राति आइपुग्यो, माइको बाइकै लग्नु पाएन, डिसलकको लगेँ। अब एउटा घरमा छ धरानमा छ, अर्को बुढीले लगेर गएछ। अब केले खोल्नु त, अब केले खोल्नु त, सो त्यही भएर ल त अब डबल स्ट्यान्ड लगाएको फेरि स्टार्ट गर्नु पऱ्यो नि त।
ग्राइन्डरले काट्देखि लगाउँ न अब।
यसको चाहिँ फ्युज के के गएको रहेछ, त्यही भएर अब ठेलेर स्टार्ट गर्नुपर्ने छ। ल लागेको भएन, लक त थियो मसँग, डिसलक एउटा थियो, यता धरान घरमै छ, उतै घरमा छ, यताको घरमा भएको डिसलक बुढीले लगेर गएछ, बाइकमै थियो क्या, ए त्यो चाबीमै थियो क्या। सो ठिक छ, अब हामी लागेको है, आँडीबाडीले स्टार्ट गर्दैछ। दामी जङ्गल देखिरहेको छ, राति भयो भने देखिसक्नुहुनेछ जङ्गल, रातिको जङ्गल कस्तो दामी रातिको जङ्गल छ। यसको चाहिँ फेरि उयो हेलोजिन, ए हेलोजिन होइन, के भन्छ यसलाई त, के लाइट पो भने एलइडी लाइट भएर ओभर उज्यालो छ क्या एफजेडको चाहिँ, तर अलिकति आँखामा पर्छ। यो भएको भए अस्ति दामी उज्यालो हुन्थ्यो, तर अर्को पनि उज्यालो छ। तपाईँहरूले कमेन्ट गरिराख्नु भएको थियो लाइट, त्यो बाइकको लाइट अलिकति कम छ भन्नुभएको, त्यस्तो होइन, त्यो कम दिएको उज्यालो चाहिँ उज्यालै छ है। अब हामी फर्केको भएन, के गर्ने हो त अब नभएपछि।
पुष्पाद्वारा आएको होइन, पुष्पाद्वारा आएको।